शुभ समाचार सुनेर आएको, छोरा जन्म्यो भोजराज थापाको डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर।
दाङ छोडेर काठमाडौँ आएर खुसी छु म, खुसी छु म भदालाई पाएर डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर। साथ दिनु न।
निकै मिठो गीत जुराउनु भएको रहेछ, धन्यवाद। अहिले चाहिँ शल्यक्रिया कक्षबाट माथिल्लो वार्डमा लग्नु भएको छ। भोजराज थापा निकै व्यस्त हुनुहुन्छ, बधाईको ओहिरो छ। प्रत्यक्ष फोन, एसएमएस अथवा प्रत्यक्ष यहीँ आएर पनि बधाई दिइराख्नु भएको छ। एकदमै बधाई दिन चाहन्छौँ हामी पनि। हिजोदेखि नै यो काठमाडौँको थापाथली स्थित श्री परोपकार प्रसूति गृहमा छौँ। अहिले चाहिँ उहाँको पुत्र लाभ भएको यो सुखद पलमा छौँ। केही बधाईका केही शब्दहरू।
म थोरै थोरै गीतबाट हामीले भोजराज थापाको पुत्र लाभ भयो भनेर भनिसकेका छौँ है। मलाई के लाग्छ भने दुखी गरिब र पछिल्लो दिनमा सेलिब्रेटी पत्रकार, कलाकार त जो पनि सेलिब्रेटी हुन्थ्यो है, तर पत्रकारमा पनि सेलिब्रेटी पत्रकार भनेर भोजराज थापालाई धेरैले चिन्नुहुन्छ। दुखी गरिबलाई पनि मलमपट्टि लगाउने, हामी कलाकारसँग पनि उत्तिकै राम्रो सम्बन्ध, हामीलाई पनि धेरै सहयोग गर्ने अनि नयाँ नयाँ गाउँ गाउँबाट प्रतिभाहरू खोज्ने, जो पछिल्लो उदाहरण हाम्रो सिमरन परियार बहिनी पनि हुनुहुन्छ। भोजराज थापा सरले बागलुङको एउटा गाउँबाट खोजेर ल्याएको यति राम्रो प्रतिभाहरू खोजिरहने, गाउँ गाउँमा जाने, एकदम धेरै खट्ने प्यारो पत्रकार साथी भोजराज थापाले आज भनौँ यो लामो समयको अन्तराल हो, उहाँहरूको परिवारमा यति धेरै खुसी भएको मैले लाग्छ। अघि मम्मी पनि यति धेरै भिडियो कलमा ल नाति जन्मियो है बड्डा भनिरहनु भएको थियो होइन, को कोलाई, त्यो छुट्टै तरिकाले यस्तो रमाइलो एउटा खुसियाली छाएको छ। हामी पनि साथी सर्कल छुट्टै खुसी छौँ। मलाई पनि यस्तो फिल भइरहेछ कि ओहो अब कुरै नगरौँ कि होइन,
के गरौँ गरौँ जस्तो लागिरह होला।
भोजराज थापाको खुसीमा नरमाउने कोही छैन। अहिले संसार जगत हाँसेको छ भोजराज थापाको खुसीमा खुसी व्यक्त गरिरहेको यो परिप्रेक्ष्यमा यति बेला हामी प्रत्यक्ष उहाँलाई बधाई दिनका लागि हस्पिटलमा आएका छौँ। यति बेला सिमरन बहिनीतिर लाग्छु थोरै। अन्तत सबैका प्रिय पत्रकार भोजराज थापाको पुत्र लाभ भएको छ, छोरा जन्मिएको छ। भोजराज दम्पतिको कोखबाट छोरा जन्मिएको छ। निकै नै खुसीको माहौल छ आज। अहिले चाहिँ
हिरो कत्रो भयो बाबु।
सिद्धो त अब हामी लैजाउँ है।
बधाई छ।
सबैजना आउनु भएको
भोजराज थापाको पुत्र लाभ भएको यो खुसी पलमा यति बेला उल्लेख्य सङ्ख्यामा बधाई दिनेहरूको ओहिरो छ थुप्रै।
माथि पोस्ट घरमा चाहिँ दुई तिनजना मात्रै।
ल।
छोराको बाउ भए लगत्तै भोजराज थापा लेख्छन्, आज खुसीको सीमा रहेन। जुन दिन तिम्रो र मेरो लगन गाँठो जोडियो त्यही दिनै आज तिमीले संसारकै ठुलो उपहार दियौ। हाम्रो बिहे भएको दिन र छोराको जन्मदिन एकै दिन। प्यारी श्रीमती तिमीलाई मुटुभरिको माया साथै धेरै धेरै धन्यवाद। हामीलाई शुभकामना दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो स्ट्याटसमा लेखेका छन्। आज भोजराज थापाको भुइँमा खुट्टा छैन, अर्को थापाको जन्म भएसँगै यति बेला भोजराज थापा पनि हर्षित छन्। थापाथली स्थित यो परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा यति बेला उनलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा बधाई दिनेहरूको ओहिरो लागेको यो घुइँचो हो। लड्डु लिएर उनलाई टिका।
भोजराज सरलाई बधाई छ, बधाई छ। ल सबैजनाले लड्डु खाइदिइराख्नु भएको छ, ल हेर है।
भाइसँग
बधाई छ है भोजराज सर, बधाई छ। सबैजनाले लड्डु खाइदिइराख्नु भएको छ। ल सनमलाई पनि बधाई छ। ल सबैजनालाई बधाई छ है।
सबै मैले सबैले दिएको रक्सी के अरे लड्डु।
थोरै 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 खुवाइदियो। बधाई छ भोजराज सरलाई। ल
तपाईँले खानु, तपाईँहरू सबैजना खानु। यस्तो छ क्या बिचरा बुढीलाई कति। आज चाहिँ मेरो जिन्दगीको एकदमै विशेष दिन हो। आज कस्तो दिन हो तपाईँहरू गेस गर्दै गर्नुहोला। यो फुल मैले कसलाई लगेर दिँदैछु अनुमान लगाउँदै गर्नुहोला। आजको दिन एकदमै विशेष दिन, एकदमै विशेष दिन। आराम हुन्छ।
भइसक्यो र नि।
Happy anniversary, Happy anniversary. Bye bye.
ल
Bye bye.
आज चाहिँ हाम्रो भोजराज सरको 8औं